लेख्ने? एक्सपेरिमेन्टल भेरिफिकेसन लेख्ने। अनि यहाँनिर टु सर्कल्स, दुईवटा त होइन, two circles of radius, two circles of radius greater than 3 centimeter is drawn with angles RORAM and ROM भनेर लेखिदिने। अब यहाँनिर दुईवटा सर्कल बनाइदिउँ। यो एउटा सर्कल भयो, यो अर्को सर्कल भयो। यसलाई 1 मानौँ, यसलाई 2 मानौँ। अब यहाँनिर तपाईँहरूको सेन्टर छ, यहाँनिर तपाईँहरूको सेन्टर छ। एउटा यसरी एङ्गल आयो यहाँ, अर्को यसरी एङ्गल आउन जान्छ, यहाँ यसरी एङ्गल आउन जान्छ। एउटा यसरी आयो यहाँ, अर्को यसरी आउन गयो। अब यहाँनिर यो आरएएम, यो ओ भइहाल्यो, यहाँ आरएएम, यो ओ भइहाल्यो। यति भयो। यति बनाउने, स्केल र पेन्सिलले बनाउने है, सर्कल बनाउँदाखेरि कम्पासले बनाउने। नेक्स्टमा अब के चाहियो हामीलाई? टेबल चाहियो। यो हाम्रो टेबल हुने भयो, धेरै ठुलो टेबल पनि चाहिएन। यहाँनिर लाइन आयो, यो एसएन, यो आरएएम को लागि र यो आरओएम को लागि, अरू रिमार्क्सको लागि। यहाँनिर एसएन भयो, यहाँ एङ्गल आरओएम लेख्ने, यहाँ एङ्गल आरएएम लेख्ने र यहाँनिर रिमार्क्स भनेर लेख्ने। अब मानौँ पहिलोमा आरओएम भनेको तपाईँहरूको 60 डिग्री आयो भने आरएएम भनेको कति आउँछ? 30 डिग्री आउँछ। ठिक छ। भनेपछि आरओएम भनेको 2 टाइम्स आरएएम आउँछ। यो 40, यो 90 आयो भने यो 45 आउन जान्छ। ठिक छ। यो 70 आयो भने यो 35 आउँछ। हो, यो मेजरमेन्ट गरिसकेपछि तपाईँले दुईटा आइसकेपछि it is experimentally verified that ROM equals to 2 times RAM अथवा आरएएम भनेको हाफ अफ आरओएम भनेर कुनै एउटा कुरा लेखिदिँदा हुन्छ। ओके, ल, यति गरेर एक्सपेरिमेन्टली कन्क्लुजन लेखिदिने। अब सी नम्बरमा यहाँनिर के दियो त भन्दाखेरि एङ्गल आरएएम भनेको कति दियो? 24 प्लस एक्स दियो। एङ्गल आरओएम भनेको कति दियो? 60 minus x. अब एक्सको भ्यालु निकाल भनेर भनिरहेछ। We know angle ROM भनेको 2 times angle RAM, central angle and inscribed angle standing on same arc. अब आरओएम भनेको 60 माइनस एक्स आयो, यहाँ 2 टाइम्स 24 प्लस एक्स भयो। यो भनेको 60 minus x equals to 48 plus 2x। 48लाई उता घटाइदिँदा 12, यहाँ 2x, यतापट्टि यो 3x आउने भयो। देयरफोर एक्सको भ्यालु 12 बाई 3 भनेको कति आउँछ? 4 आउन जान्छ। 12 बाई 3 भनेको 4 आउन जान्छ। ठिक छ। आरओएम भनेको यहाँ कति आउने भयो? 4 आउने भयो। 60 minus x, 48 plus 2x, 48 उता घटाउँदा 12, यहाँ 3x आयो, 3 4 जा 12 बाई 3 भनेपछि 4, सिम्पल। नेक्स्टमा अब यहाँनिर के भनौँ, what is the relation of angle and sides of a square भनेर भनिरहेको छ। What is, वर्गका कोणहरू र भुजाहरूको सम्बन्ध कस्तो हुन्छ भनेर भनिरहेको छ। अब यसको रिलेसन के होला त? ल भन्नुहोस् त, यसको रिलेसन के हुन्छ होला? रिलेसन के आउँछ होला यहाँनिर? ओके, अब यसको रिलेसन भनेको यसले के खोजिरहेको छ भन्दाखेरि सिम्पली के खोजेको हो त? All angles of a square, सबै एङ्गल्सहरू के हुन्छ? Are 90 degree and all sides are equal to each other. सबै साइड्सहरू इक्वल हुन्छ र सबै एङ्गल्सहरू 90 डिग्री हुन्छ। अब यहाँनिर construct a square PQRS with one side PQ equals to 5 centimeter. Also construct angle SPI equal to square. Square बनाउन केही गाह्रो छैन, सिम्पली अब म कन्सेप्ट दिन्छु है त। मानौ एउटा 5 सेन्टिमिटरको बनाउनु भयो, त्यसपछि यहाँनिर यसरी एङ्गल काट्ने र त्यही एङ्गलले के गर्ने, त्यही आर्कले आर्क काट्ने, त्यही आर्कले फेरि यहाँ काट्ने, फेरि यहाँ बसेर यहाँ काट्ने, यहाँ बसेर यहाँ काट्ने, यहाँ बसेर यहाँ काट्ने, अनि यहाँबाट एउटा लाइन आउँछ 90 डिग्रीको। अनि त्यसै गरी यहाँ पनि त्यही गर्ने, यो पोइन्ट लिने, यो पोइन्टबाट यसरी आर्क काट्ने, यही आर्कले यो पोइन्टबाट यहाँ काट्ने, यही आर पोइन्ट यहाँ काट्ने, यहाँबाट माथि, यहाँबाट यहाँ काटेपछि के आउँछ, एउटा यसरी लाइन आउँछ। अब यहाँ के गरिदिने, 5-5 सेन्टिमिटर हो नि त, यो पोइन्टबाट 5 सेन्टिमिटर काटिदिने, यो पोइन्टबाट 5 सेन्टिमिटर काटिदिने र के गर्ने त यिनीहरू दुईटालाई जोडिदिने, एउटा स्क्वायर बन्छ। हेर्दा रेक्टेङ्गल जस्तो देखियो तर स्क्वायरै बन्छ। अब योसँग एरिया इक्वल हुने एउटा ट्रायङ्गल हामीले बनाउनु पर्नेछ। कसरी बनाउन सकिएला त भन्दा सिम्पल कुरा छ। सुरुमा के गर्ने, यहाँबाट यहाँ तान्ने। हामीलाई के थाहा छ, यो एरिया र यो ट्रायङ्गलको एरिया र यो ट्रायङ्गलको एरिया इक्वल छ। अब के गर्ने, यही लेन्थ 5 सेन्टिमिटर लिने, यो पोइन्ट जुन छ यो पोइन्टबाट 5 सेन्टिमिटर काटिदिने, काटेपछि यहाँ आउँछ। त्यसपछि फेरि के गरिदिने, यहाँबाट यहाँ जोडिदिने। यति जोडिसकेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल छ र यो ट्रायङ्गल यो ट्रायङ्गल इक्वल छ, यसको एरिया यसको एरिया इक्वल हुन्छ। टेन्सन गर्नु पर्दैन, हामीले यसको छुट्टै भिडियो नै बनाउँछौँ है, कन्स्ट्रक्सनको अरू छुट्टै भिडियो बनाउँछौँ, चिन्ता गर्नु पर्दैन। नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईँहरूको के आयो त भन्दाखेरि हाइट एन्ड डिस्टेन्सको question. The circumference of a circular pond is 132 meter. A pole is fixed at the center of the pond. From the bank of the pond, a man observed the angle of elevation of the top of the pole to be 60 degree. Find the radius of the pond. Show the given information in figure भन्ने कुरा दिइरहेको छ। अब हामीले यहाँनिर के मानौँ, let R be radius of pond भनेर मानौँ। अब ए नम्बरमा रेडियस नै सोधिरहेको छ। सर्कमफरेन्स के हुन्छ, सर्कमफरेन्स अफ पोन्ड भनेको 2 पाई आर हुन्छ। यो भनेको 132 equals to 2 into 22 by 7 into R. R भनेको 132 into 7 by 2 into 22, 2 into 22। अब यहाँ हेरौँ, 132 by 44 into 7 भनेको कति आउँछ, 21 सेन्टिमिटर आउँछ। अब show the given information in figure भनेर भनिरहेको छ। ओके, यसलाई फिगरेटिभली बनाऊ। एउटा पोन्ड छ, मानौ यो हाम्रो पोन्ड छ, यसको सेन्टर पोइन्ट छ। यसको सेन्टर पोइन्टमा के गरिएको छ, एउटा पोल छ, सेन्टरमा यसरी गाडिएको छ, पोल छ। From the bank of the pond a man observe, मानौ यहाँनिर एउटा मान्छे उभिरहेको छ, उसले हेर्दाखेरि कति देख्यो त भन्दा एङ्गल अफ एलिभेसन, यहाँदेखि यहाँ पनि जोडिदिउँ, उसले हेर्दा कति देख्यो, एङ्गल अफ एलिभेसन 60 डिग्री देख्यो। अब यसलाई ए बी सी डी ई भनेर लेखौँ। यहाँनिर एबी भनेको के हुन जान्छ, हाइट अफ पोल भयो, हाइट अफ पोल भयो। त्यसै गरी सिडी इक्वल्स टु बिई भनेको हाइट अफ म्यान भयो, म्यानको हाइट दिएको छ अहिले, दिएको छैन, ओके। त्यसै गरी CB equals to DE equals to के हुन जान्छ, distance between man and pole, distance between man and pole. अब डिस्टेन्स बिट्विन, यो हेर्नुहोस् त, यो बिसी भनेको त रेडियस हो कि होइन, यो बिसी भनेको रेडियस हो। यो कति छ त रेडियस, 21 मिटरमा छ होला, मैले सेन्टिमिटरमा लेखेको छु, 21 यो मिटर हो भनेपछि 21 मिटर दिइरहेको छ। अब के सोध्यो, find the height of pole भनेर भनिरहेको छ। अब हामीसँग यो डिस्टेन्स छ हैन, यो डिस्टेन्स छ हामीसँग, यो डिस्टेन्स छ। अब from the bank of the pond a man observe. अब यहाँ एउटा समस्या भयो, किनभने योबाट यो आयो, योबाट यो त निकाल्न सकियो, तर हामीसँग यो निकाल्ने कुनै तरिका छ? अब हेर्नुहोस् है त, फिगरेटिभली बुझ्दाखेरि कहिलेकाहीँ गल्ती हुन सक्छ र अरे यो त छैन, अब यो हाइट नभइकन त हाइट अफ पोल निकाल्न सकिएन हैन, यो छ हामीसँग, तर यो हाइट अफ म्यान त कहीँ पनि दिएको छैन नि। त्यसैले अब यो फिगरलाई हामी थोरै चेन्ज गरिदिन्छौँ। कस्तो वेमा चेन्ज गरिदिन्छौँ ल हेर्नुहोस् है त। यो सेन्टर छँदैछ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँ, अनि यहाँदेखि यहाँसम्म आउने भयो, यहाँदेखि यहाँसम्म आउने भयो। अब यो एबिसी मानौँ, ठिक छ, यो 60 डिग्री छ। अब एबी भइहाल्यो, अनि यति काटिदिए हुन्छ। एबी भनेको हाइट अफ पोल भइहाल्यो, बिसी भनेको distance between man and pole भयो, म्यान एन्ड पोल कति छ अघि नै बुझाएको छ 21 मिटर, र यहाँ 60 degree angle of elevation.
Find the height of pole भनिरहेछ सी नम्बरमा। अब in triangle ABC tan 60 degree भनेको के हुन जान्छ? एबी अपन बिसी हुन जान्छ। अब यहाँनिर एबी निकाल्नु पर्यो। 60 डिग्री भनेको root under 3 into 21 भनेपछि 21 रुट 3 मिटर भनेको हाइट अफ पोल हुन जान्छ। यदि एङ्गल अफ एलिभेसन 45 डिग्री भएको भए के हुन्थ्यो? अभियसली घट्थ्यो होला नि, होइन? यहाँनिर हेरौँ, इन ट्रायङ्गल एबिसी, अब यहाँनिर टेन 45 डिग्री भनेको के हुन जान्छ? AB upon BC. Therefore AB भनेको टेन 45 भनेको 1, बिसी भनेको 21 भनेपछि 21 मिटर भनेपछि के आउने भयो? 21 मिटर आउने भयो। हो, यो फिगर बनाउँदा ध्यान दिनु पर्यो। यदि हामीलाई हाइट अफ म्यानको इन्फर्मेसन दिएको थियो भने हामीले अलिकति माथि राखेर गर्नु पर्थ्यो, तर हाइट अफ म्यानै दिएको छैन भने हामीले सिम्पली यति नै गर्नु पर्यो, अरू केही गर्नु परेन। ल नेक्स्टमा जाउँ। स्ट्याटको क्वेसन आएको छ यहाँनिर, यहाँ इन्फर्मेसन दिएको छ, what type of data is the given data भनेर भनिरहेको छ। यसलाई के भनिन्छ? Grouped data. यसलाई के भनिन्छ? ग्रुप्ड डेटा, किनभने ग्रुपिङ गरेर राखेको छ, एउटा इन्टरभल बनाएर राखेको छ नि त, इन्टरभल बनाएर त्यो डेटाहरू त्यहाँनिर हालेको छ, ग्रुप डेटा। सिरिज भनेको भए कन्टिन्युस सिरिज भनिन्थ्यो। अब बी नम्बरमा फर्मुला अफ मिडियन भनिरहेको छ। अब मिडियन भनेको के हुन जान्छ? मिडियन भनेको L plus N by 2 minus CF by F into H हुन जान्छ मिडियन भनेको। अब सी नम्बरमा सुरुमा मिडियन निकाल्ने अनि मिन निकाल्ने। अब मिडियन र मिन छुट्टा छुट्टै टेबल बनाएर निकाल्ने होइन, मिडियन र मिन हामीले एउटै टेबलमा देखाइदिने अनि काम गर्ने हो है त। छुट्टा छुट्टै गर्न थाल्यो भने लामो समय लाग्छ। भनेपछि सुरुमा यहाँनिर मार्क्स अब्टेन्ड भनेर आउने भयो, त्यसपछि यतापट्टि नम्बर अफ स्टुडेन्ट्स भनेर आउँछ, त्यसपछि यतापट्टि सिएफ आउँछ, अलिकति अझै गर्नु, त्यसपछि यतापट्टि नम्बर अफ स्टुडेन्ट्स भनेर आउन जान्छ, त्यसपछि यतापट्टि मिडल भ्यालु भनेर आउँछ, यतापट्टि सिएफ आउन जान्छ र यतापट्टि एफएम आउँछ, यतापट्टि मार्क्स अब्टेन्ड, त्यसै गरी यतापट्टि नम्बर अफ स्टुडेन्ट्सलाई मैले एफ लेखिदिएँ, त्यसै गरी यतापट्टि मिडल भ्यालु, त्यसै गरी यतापट्टि सिएफ, त्यसै गरी यतापट्टि एफ इन्टु एम। अब मार्क्स अब्टेन्ड भनेको 0 to 10, 0 to 20, okay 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 okay. अब यसलाई अलिकति काम गर्नु पर्यो है। 0 to 10, अब तपाईँहरूले यहाँ हेर्नुहोस् है त, 10 to 20 म यसरी नै लेखिदिन्छु, 20 to 30, 30 to 40, 40 to 50। अब हेर्नुहोस् 0 to 10 भनेको कति छ? 4 छ। अब 10 to 20 भनेको कति हुन्छ? 0 to 20 मा 0 to 10 को डाटा घटाइदियो भने 10 to 20 को डेटा आउँछ कि आउँदैन? हो कि होइन? 0 to 20 मा 0 to 10 घटाउने 10 to 20 आउँछ कि आउँदैन? आउँछ। भनेपछि 12 minus 4 गर्नु पर्यो यहाँ। यहाँ 12 minus 4 भनेको कति हुन जान्छ? 8 हुन्छ। त्यसै गरी 20 to 30 निकाल्नु पर्यो भने 0 to 30 मा 0 to 20 गऱ्यो भने 20 to 30 आउँछ कि आउँदैन? आउँछ। भनेपछि 24 minus 12 भनेको कति हुन्छ? 12। त्यसै गरी 30 to 40 निकाल्दा 0 to 40 को डेटामा 0 to 30 को घटाउने आउँछ, आउँछ। 44 minus 24 भनेको कति आउन जान्छ? 20 आउँछ। 40 to 50 निकाल्दा 62 minus 44 भनेको कति आउँछ? 22 आउने भयो। ठिक छ। 12 minus 4 8, 24 minus 12 12, 44 minus 24 20, 62 minus 44, 62 minus 44 भनेको यहाँ 18 चाहिँ आउँछ होला, 18 चाहिँ आउँछ, 18 आयो। अब यम निकालौँ। 0 to 10 जोड्दा 0 plus 10 by 2 भनेको 5 आउँछ। 10 plus 20 30, 30 by 2 15, 20 plus 30 50, 50 by 2 25, 30 plus 40 70, 70 by 2 35, 40 plus 50 90, 90 by 2 45। अब सिएफ यहाँ 4, 4 plus 8 12, 12 12 24, 24 20 44, 44 18 यहाँ 2 आउँछ, 62 आउँछ। अब एफ इन्टु एम यहाँ 20, 8 5 जा 40, 0 4 120, 25 12, 25 2 जा 50, 0 2 50 भनेपछि यहाँ 300 आउँछ हो। 25 इन्टु 12, 20 रिस्क नलिउँ। त्यसै गरी अर्को के छ? 20 इन्टु 35, 20 इन्टु 35 भनेको कति आयो यहाँ? 700 आउन गयो। त्यसै गरी 18 इन्टु 62 भनेको 1116 आउने भयो। अब यो सबैलाई जोडिदिउँ। यहाँ यनको भ्यालु कति आउने भयो? यनको भ्यालु 62 आउने भयो हैन, किन अन्तिममा 62 नै आउँछ। समेसन एफ इन्टु एम भनेको कति आउँछ? 20 प्लस 120, मैले कहीँ गल्ती गरेँ जस्तो लाग्यो, 8 इन्टु 15 भनेको 120 ठिकै छ, 12 इन्टु 25 300 ठिकै छ, 20 इन्टु 35 700 ठिकै छ, 18 इन्टु 45 भनेको यहाँ 810 आउँछ, यहाँ गल्ती गरेर रहेछ 810। अब यो सबै जोडौँ, 20 plus 120 plus 300 plus 700 plus 810 भनेको 1950 आउँछ। अब त सबै कुरा निक्लिहाल्छ। सुरुमा मिडियन अफ the data निकाल्नु पर्यो, मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्न हामी के गर्न सक्छौँ? मिडियन क्लास, मिडियन क्लास भनेको एन बाई टुथ आइटम भनेको के आउँछ? 62 बाई टुथ आइटम भनेको कति आउँछ? 31st item. अब यहाँनिर CF equal to or greater than 31 कति हुन्छ? CF greater than or equal to 31 भनेको कुन छ? 44 छ, is 44। So median class is 30 to 40 भनेर लेखौँ। अब यहाँनिर यल भनेको कति छ? 30 छ। एन बाई टू भनेको कति हुन्छ? 31 हुन्छ। सिएफ भनेको कति हुन्छ? 44 को माथि कति छ? 24, 24 हुन्छ। फ्रिक्वेन्सी भनेको 44 कै फ्रिक्वेन्सी कति हो? 20 हो। त्यसै गरी एच इन्टरभलको लेन्थ भनेको 10 हुन जान्छ। अब यहाँनिर निकालौँ मिडियन भनेको के हुन जान्छ? L plus N by 2 minus CF by F into H. L भनेको 30, N by 2 31, CF 24, frequency 20 into 10। यो र यो क्यान्सल भइहाल्यो। यहाँनिर 30 प्लस 7 बाई 2 हैन, 7 बाई 2 3.5 भनेपछि 33.5 तपाईहरुको के आउने भयो? मिडियन आउने भयो। क्यालकुलेसन हो, क्यालकुलेसन बाहेक अरू केही पनि छैन। त्यसै गरी मिन निकाल्नु पर्यो। हेर्नुहोस् है, क्यालकुलेसन गर्नुभयो। अब यतापट्टि म मिन निकालिदिन्छु है त। यतापट्टि तपाईहरुको मिन आउँछ। बी नम्बरमा के छ? मिन। मिन भनेको के हुन जान्छ? समेसन एफएम अपन एन हुन्छ। एफएम भनेको के हुन जान्छ? 1950 डिभाइड बाई 62। यो भनेको के हुन जान्छ? 1950 बाई 62 भनेको कति आउँछ? 31.45 आउन जान्छ। यो तपाईहरुको के हुने भयो? मिन। लगभग लगभग मिन र मिडियन एउटै एउटै लेभलमा रहेछ। एनिवेज मिन र मिडियन यसरी निकाल्न सकिन्छ। केही गाह्रो छ? केही 2 मार्क्स यतिमा आउने रहेछ है त, 2 मार्क्स आउँछ। नेक्स्टमा जाउँ। अब यहाँनिर a bag contains 6 blue marbles and 8 green marbles भनेर भनिरहेको छ। सुरुमा यही इन्फर्मेसन लेखौँ। Total blue marbles भनेको कति छ? एनबी भनेको 6 छ। त्यसै गरी total green marbles NG भनेको कतिवटा छ? 8वटा छ। अब draw tree diagram to show all the possible probabilities when two marble are drawn one after another with replacement भनेपछि फेरि हाल्ने, जुन मार्बल झिकिन्छ हेर्ने अनि फेरि हाल्ने। ए नम्बरमा अब दुई पटक तान्नु पर्यो। यहाँनिर आयो, एउटा छ ब्लू मार्बल 6वटा, अर्को छ ग्रिन मार्बल 8वटा। यसको मतलब ब्लू आउने प्रोभाबिलिटी कति हुन्छ भन्दाखेरि 6 बाई 14, 6 बाई 14, यो भनेको 3 बाई 7। त्यसै गरी ग्रिन आउने प्रोभाबिलिटी कति हुन्छ? 8 बाई 14 भनेको 2 4 जा 8, 2 7 जा 14। त्यसै गरी अब फेरि त्यसलाई हालिएको छ नि त, फेरि हालिएको छ भने चाहिँ ब्लू 6वटा नै रहन्छ, ग्रिन 8वटा नै रहन्छ। यहाँ पनि के हुन जान्छ? ब्लू 6वटा नै रहन्छ, ग्रिन 8वटा नै आउँछ। अब फेरि ब्लू आउने प्रोभाबिलिटी भनेको कति हुन्छ? 6 बाई 14 भनेको 3 बाई 7। त्यसै गरी ग्रिन आउने प्रोभाबिलिटी कति हुन्छ? 8 बाई 14 भनेको 4 बाई 7। त्यसै गरी फेरि यहाँ पनि ब्लू आउने प्रोभाबिलिटी 6 बाई 14 भनेको 3 बाई 7। त्यसै गरी ग्रिन आउने प्रोभाबिलिटी भनेको 8 बाई 14 4 बाई 7 हुन जान्छ। यति आयो, ठिक छ। अब बी नम्बरको भयो, find the probability of getting both blue marbles. अब त ठ्याक्कै ट्री डायग्रामबाट हेरेर काम गर्ने त हो। के भन्नु त? Probability of Both blue marbles, both blue marble भनेर भनिरहेको छ। यो भनेको के हुन्छ? PBB हुन्छ। PBB भनेको कति हुन जान्छ? 3/7 इन्टु 3/7 भनेको 9/49 हुन जान्छ। ठिक छ। त्यसै गरी सी नम्बरमा draw tree diagram to show all the possibilities when two marbles are drawn one after another without replacement. अब रिप्लेसमेन्ट नगरिकन चाहिँ के हुन्छ त अवस्था भनेर भनिरहेछ। त्यसको पनि के गर त ट्री डायग्राम बना भनेर भनिरहेको छ। Okay, without replacement. अब हाम्रो यहाँनिर ब्लू मार्बल कतिवटा छ? 6वटा छ। ग्रिन मार्बल कतिवटा छ? 8वटा छ। फर्स्टमा हामीले ब्लू मार्बल तान्यौँ, यसको प्रोभाबिलिटी 6/14 भनेको 3/7 भयो। त्यसै गरी ग्रिन मार्बलको प्रोभाबिलिटी कति हुन जान्छ? 8/14 भनेको 4/7। अब एउटा ब्लू मार्बल हामीले देख्यौँ, ब्लू मार्बल देखिसकेपछि अब एउटा ब्लू मार्बल घट्यो किनभने त्यसलाई रिप्लेस गरिएको छैन, भनेपछि यो 8। अब प्रोभाबिलिटीमा चेन्ज आउँछ। ब्लू आउने प्रोभाबिलिटी कति हुन जान्छ? 5/13 र ग्रिन आउने प्रोभाबिलिटी कति हुन जान्छ? 8/13। त्यसै गरी यहाँ पनि ग्रिन मार्बल हामीले तान्यौँ रे, ग्रिन मार्बल तान्यौँ भने ग्रिन मार्बल आउने प्रोभाबिलिटी, सरी, ग्रिन मार्बल अब 7वटा हुन्छ। अब ब्लू आउने प्रोभाबिलिटी कति हुन्छ? 6 बाई जम्मा मार्बल 13वटा। ग्रिन आउने प्रोभाबिलिटी 7 बाई जम्मा मार्बल 13वटा। यो हुने भयो प्रोभाबिलिटी। ट्री डायग्राम मात्र देखा भनेको छ, अरू प्रोभाबिलिटी देखाइराख्नु परेन। अब in which condition the probability of event is zero, कुन कन्डिसनमा प्रोभाबिलिटी जिरो हुन्छ भन्दा कुनै पनि इम्पोसिबल इभेन्ट छ, कुनै पनि इम्पोसिबल इभेन्ट छ भने प्रोभाबिलिटी जिरो नै हुन्छ, प्रोभाबिलिटी जिरो हुन्छ। अब मानौ आज सन्डे छ, मानौ आज सन्डे छ भने भोलि ट्युसडे हुने प्रोभाबिलिटी कति हुन्छ भन्दा त जिरो हुन्छ कि हुँदैन? किनभने भोलि त मन्डे हुन्छ, भनेपछि ट्युसडे हुने प्रोभाबिलिटी त जिरो हुन्छ। हो, त्यस्तो इम्पोसिबल इभेन्टहरू, इम्पोसिबल इभेन्टको बेलामा प्रोभाबिलिटी जिरो हुन्छ र कुनै पनि इभेन्ट स्योर छ भनेपछि त्यो चाहिँ के हुन जान्छ? प्रोभाबिलिटी 1। जस्तै आज सन्डे छ, भोलि मन्डे हुने प्रोभाबिलिटी कति छ त? 1, स्योर मन्डे हुन्छ नि, होइन र? ल, यसरी चाहिँ हामीले अर्को सेट पनि सक्यौँ र यो सेटसँग केही क्वेसन्सहरू छ, बुझ्नु भएन, केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ? कमेन्ट सेक्सनमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई चाहिँ हाम्रो वाट्सएप भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै हामीले कम्पलसरी म्याथमेटिक्स मात्रै नभएर English, science, Nepali, social, account, यो सबै विषयहरूको चाहिँ के गरिरहेको छौँ त? अप्सनल म्याथ, यो सबै विषयहरूको सेट सोलुसन, थ्योरीहरू यो न्यू सिलेबस अनुसार हामीले यहाँ नेपाल अनलाइन स्कुलमा सबै भिडियोजहरू चाहिँ राखिरहेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथसाथै हामीले एसईई को स्टुडेन्ट्सहरूको लागि भनेर ट्युसन क्लासेसहरू पनि गराइरहेका छौँ र यो ट्युसन क्लासेसमा जोइन हुनको लागि 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो ट्युसन क्लासेसहरूमा तपाईँहरूले होल सिलेबस कभर हुन्छ, क्वेसन कसरी सल्भ गर्ने, कस्तो टाइप्सको क्वेसन्सहरू आउँछ, साथसाथै तपाईँहरूले यसको रेकर्डेड भिडियोजहरू, ह्यान्ड रिटन नोट्स, साथै साथै प्रिन्टेड नोट्सहरू पनि, प्रिन्टेड नोट्स भनेको डिजिटल फर्मेटमा प्रिन्टेड नोट्सहरू पनि तपाईँहरूले पाउनुहुन्छ र एकदमै एफोर्डेबल प्राइसमा क्लासेसहरू भइरहेको छ, क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी अर्को सेट लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।